दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। देश दुर्घटनाको छेउमा पुगेको छ, कसैले रोक्न नसक्ने, हामी लखेटिँदैछौँ भन्दै यी नेताले किन बताए त सांसदमै नेताहरूलाई चेतावनी दिँदै यसबारे महत्त्वपूर्ण जानकारी छ। रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित उपस्थित हुन सरकारको नाममा अदालतले आदेश दियो। आखिर रविन्द्र मिश्र निर्दोष छन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। अदालतमा उपस्थित भए नेकपा एमालेका प्रदेश सांसद विष्णु पन्थी पक्राउ नगर्न प्रहरीलाई पत्र लेख्यो। संविधान र व्यवस्था विरोधी क्रियाकलाप सह्य नहुने गृहमन्त्रीको चेतावनी छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जीबी राई कहाँ छन् भनेर अहिले भन्न मिल्दैन भन्दै गृहमन्त्री रमेश लेखकले किन जीबी राई यहाँ छन् भनेर भन्न सक्दैनन् त यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर नियुक्तका लागि फेरि सिफारिस समिति पुनर्गठन भएको छ। लाजलाई पनि लजाउने गरी यो प्रक्रिया गिजोलिएको भन्दै विपक्षीहरूले चर्को आलोचना गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। मुद्दा दायर भएको भोलिपल्टै नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई धरौटीमा छाड्न अदालतले आदेश दियो। आखिर किन यति धेरै माया राईप्रति सत्ताको अथाह माया छ त? 19 दिनमै उनी रिहाई भइन्। सहकारी सञ्चालक रवि लामिछाने किन झमेलामा फसेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच प्रतिनिधि सभाको बैठकमा घोषपेश गर्दै र व्यङ्ग्यदेखि बजेट पुष्टिका सम्म स्यात्ने चेतावनीसम्म नेताहरूले दिएका छन्। जनताका कुराहरू कहाँ गए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुनिता डङ्गोल र बालेन बीच भएको के थियो र हुँदै के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता शिक्षक आन्दोलनबारे पनि ठूलो खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली काङ्ग्रेसले किन फायर खोल्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत मोरङ जिल्ला अदालतले नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य विष्णु पन्थीलाई पक्राउ नगर्न प्रहरी कार्यालय काठमाडौँलाई पत्रचार गरेको छ। उनी अदालत उपस्थित भएपछि यस्तो पत्रचार गरिएको हो। लेनदेन बेगो मुद्दामा पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, तर उनले अदालतमा उपस्थित भएर धरौटी रकम दाखिला गरेका छन्। सोही मुद्दामा पक्राउ पुर्जी जारी भएका गौतम बुद्ध हाइड्रो पावर प्राली काठमाडौँका सञ्चालक देवराज खनालले पनि धरौटी रकम दाखिला गरेका छन्। खनाललाई पनि पक्राउ गर्न अदालतले नगर्न अदालतले भनेको छ। दर्शक महानुभावहरू, यसअघि अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बसेर पनि पक्राउ पुर्जी जारी भएको 10 महिनासम्म पक्राउ नपरिएको भन्दै नेकपा एमालेका प्रदेश सांसद समेत रहेका विष्णु पन्थी पक्राउ नगरेको भन्दै चर्को आलोचना सामाजिक सञ्जालमा भएपछि एक्सन सुरु भएको थियो। दर्शक पनि यता भने रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित उपस्थित हुन अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित उपस्थित हुन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरण रिटकामा कारण देखाउ आदेश जारी गर्दै मिश्रलाई यही शुक्रबार इजलासमा उपस्थित गराउने भइएको हो। मिश्र पत्नी सारिका कार्कीले गृह मन्त्रालय सहित 12 जनालाई विपक्षी बनाएर रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सर्वोच्चका न्यायाधीश पोखरेलको इजलासमा सुनाइ भएको थियो। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा नवराज सुवेदी र दुर्गा प्रसाई सहितका राजावादी समूहले गरेको प्रदर्शनका क्रममा पत्रकार सुरेश रजक र यातायात मजदुर सबिन महर्जनले ज्यान गुमाएका थिए। उक्त घटनामा त्यही साँझ रविन्द्र मिश्रलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले मिश्रामाथि राज्यद्रोह, सङ्गठित अपराध र आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध पछिल्लो पटक मङ्गलबार सहित आठौं पटक म्याद थपिएको हो। यसैबीच उनी 47 दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यही जेठ 15 गते अब राजा फर्काउने आन्दोलन उनको समूहले घोषणा गरेको छ।
दर्शकबिन, यसैबीच यता देश दुर्घटनाको छेउमा पुगेको छ, कसैले रोक्न सक्दैन, हामी लखेटिनु पर्दछ, एक दिन जनता ब्लास्ट हुन्छ भनेर वामदेव गौतमले चेतावनी दिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर देशलाई तत्काल समाजवाद घोषणा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा भाग लिँदै उनले 10 वर्ष अघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवाद लैजाने भने तापनि दलहरूले केही पनि गर्न नसकेको उनले बताएका छन्। यसैबीच देश ठूलो दुर्घटनाको छेउमा पुगिसकेको छ। परिवर्तनको सिद्धान्त अनुसार पनि कसैले रोक्न नसक्ने उनले दावी गरेका छन्। यसैबीच मैले भन्दै आएको छु, जनताहरू विस्फोट हुने तर्खरमा छन्, हामी बाँच्नुपर्छ, उनले चेतावनी दिँदै भनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राई कहाँ छन् भनेर अहिले भन्न नमिल्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले मानिसको मुख हेरेर काम नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङले बुधबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले मुद्दाका आधारमा मानिस पक्राउ पर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई, प्रतिनिधि सभा सदस्य गीता बस्नेत लगायत कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनले यस्तो बताएका हुन्। छिटो समातियो भने पनि प्रश्न उठ्छ। उनले भने ढिलो समाते भने पनि अझै किन नसमाएको भनेर प्रश्न उठ्छ। गर्ने चाहिँ के हो, समात्ने कि नसमात्ने त उनले प्रश्न उठाएका छन्। कुनै एउटा केसमा केही भएको भन्ने मात्रै उनले जवाब दिएका छन्। उनले थपे सामान्यतया अदालतले पुर्जी जारी गर्ने बित्तिकै त्यो मानिसलाई समात्नु पर्दछ। केही मानिस समातिएको छैन भने हामी समात्नतिर जान्छौँ। कसैलाई समात्ने र कसैलाई नसमात्ने कुरा हुँदैन। जीबी राईको बारेमा पनि कुरा उठेको छ। यसको विषयमा सरकारले गृह मन्त्रालयले काम गर्ने गरेको छ। यिनी कहाँ छन्, अहिलेसम्म के भएको छ, कसो भएको छ भनेर मैले अहिले यहाँ भनिहाल्ने कुरा नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, के आफ्नै नेताहरू पक्राउ पर्ने डरले जीबी राई साँच्चीकै जीबी राईलाई बचाइएको हो त? रवि लामिछानेलाई फसाउनकै लागि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ या यो गम्भीर आरोप मात्रै हो? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसकी सांसद माया राईप्रति सत्ताको अथाह माया देखिएको छ। 19 दिनमै रिहाई भएकी छिन्। सहकारी सञ्चालक रविप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद मायाप्रति भने कृपा दृष्टि देखिएको बताइएको छ। अदालतमा पनि बयान र थुन्सेक बहस एकै दिन सकेर 10 लाख रुपियाँ ढरौटीमा उनलाई रिहाई गरेपछि यति बेला दर्शक महानुभावहरू रवि लामिछानेका फ्यानहरू उनका नेताहरू आक्रोशित बनेका छन्। रविप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद मायाप्रति कृपा दृष्टि देखिएको हो। अदालतमा पनि बयान र थुन्सेक बहस एकै दिन सकेर 10 लाख रुपियाँ धरौटीमा रिहाई गरेको छ। यता भने प्रत्यक्ष संलग्नता नभएका रासपाका सभापति रवि लामिछानेसँग मागेको 60 लाख रुपियाँ धरौटी मागेको थियो भने राईसँग सामान्य बयान मात्रै लिएर अनुसन्धान टुङ्गाइएको आरोप लागेको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेकी काङ्ग्रेसकी सांसद माया राई सत्ताको दबावमा फितलो अनुसन्धानपछि 19 दिनमै हिरासत मुक्त भएकी छिन्। यतिसम्म कि सत्ताको छत्र छायामा रहेकी राईमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत नगरी सामान्य बयानमै अनुसन्धान टुङ्गाइएको छ। जबकि यही मुद्दामा संलग्नता पुष्टि नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग अदालतले 60 लाख धरोटी माग गरेको थियो। रविले केवल जीबी राईले लगानी गरेको गोर्खा मिडियाको प्रबन्धक निर्देशकका हैसियतमा चेकमा हस्ताक्षर गरेका थिए, तर उनलाई प्रमुख प्रतिवादी समेत बनाइएको थियो। दर्शक महानुभावहरू, नेपालको कानुन दैवले जानुन् भन्ने यति बेला प्रश्न हुँदै गएको छ। या तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया यसबारे दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको बैठक घोषपेच र व्यङ्ग्यदेखि बजेट पुस्तिका स्यात्ने चेतावनीसम्म भएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूका बीचमा घोषपेच एवं रोचक प्रसङ्गसँगै व्यङ्ग्य चलेको छ। एकले अर्का अर्का तथा एकले अर्थमन्त्री खोज्दा अर्का सांसदले निदाउनु भयो, नभए पनि फरक पर्दैन भने। अर्का सांसदले बजेटकामा असन्तुष्टि पोख्दै गर्दा बजेट च्यात्ने चेतावनी दिँदै गर्दा एक सांसदले सभामुख देवराज घिमिरेलाई सरकारको प्रवक्ता भएको टिप्पणी समेत गर्न भ्याए। यी र यस्तै घोचपेच अभिव्यक्तिले हिजोको प्रतिनिधि सभाको बैठक दर्शक महानुभावहरू रोचक बनेको थियो। यसैबीच बैठकमा आगामी वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक मंगलबारदेखि प्रतिनिधि सभामा छलफल सुरु भएको हो। तर बुधबारको बैठकमा अर्थमन्त्री विष्णु पौडेल अनुपस्थित देखिएपछि एक अर्का सांसदहरूले प्रश्न उठाउँदै व्यङ्ग्य गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय सभाको बैठक चलिरहेको भन्दै उनको बचाउमा सत्ता सभामुख देवराज घिमिरे पुगेका थिए भने त्यसपछि बोल्ने पालो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदको आएको थियो। राप्रपा सांसद दीपक सिंहले अर्थमन्त्री पौडेलमाथि व्यङ्ग्य समेत गरेका थिए। यसै गरी छलफल अगाडि बढ्दै थियो। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुलवालले सभामुख देवराज घिमिरेलाई सरकारको प्रवक्ता भएको समेत आरोप लगाएका थिए। दर्शक महानुभाव, बैठकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसबाटै बजेट पुस्तिका च्यात्ने चेतावनी समेत हिजो आएको थियो। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले पनि बैठकमै बजेट पुस्तिका च्यातिदिने चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यो रोचक दृश्यबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता हिउँदे वर्षे विधाको अवधिमा पनि पठन पाठन गर्न शिक्षा मन्त्रालयले अनुरोध गरेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा वर्षे अधिवेशनको अवधिमा पनि पठन पाठन गर्न सामुदायिक विद्यालयलाई अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै विक्रमसम्म 2081 चैत्र महिनामा सञ्चालन गरिएको शिक्षक तथा कर्मचारीको काठमाडौँ केन्द्रित आन्दोलनका कारण सामुदायिक विद्यालयका विद्यार्थी भर्ना एवं पठन पाठन लगायत कार्यमा पर्न गएको यस्तो असरमा यस्तो अनुरोध गरेको छ।